नमस्कार, स्वागत छ तपाईहरुलाई विद्यार्थी युट्युब च्यानलमा। आज म मेकानिक्सको पार्ट 3 भिडियो लिएर उपस्थित भएको छु। एमएससी फिजिक्स इन्ट्रान्सको लागि केही एमसिक्यूहरू ल्याएको छु। यो पहिलो एमसिक्यूहरू त पहिलो प्रश्न, A wave of frequency 400 Hz is traveling with a velocity 800 meter per second. How far are two points situated whose displacement differ in pi by 4? यहाँ हेर्नुहोस् त, वेभ अफ फ्रिक्वेन्सी कति दिएको छ? गिभन चाहिँ 400 हर्ट्ज। भेलोसिटी कति छ? 800 मिटर पर सेकेन्ड। त्यसपछि फेज डिफरेन्स कति छ? Phase difference pi by 4। अब यसबाट गिभन पहिला टिप्नुहोस्। गिभन के के हो? Given data frequency 400 hertz, त्यसपछि velocity 800 metre per second, अनि डेल फाइ चेन्ज के फेज डिफरेन्स कति छ? 4/5 दिएको छ। निकाल्नुपर्ने के छ? How far two point situated whose displacement भनेपछि निकाल्नुपर्ने D, displacement equal to what. अब होइन, अब लेम्डाको भ्यालु, किनभने phi del phi equal to कति हुन्छ? 2 पाई डी बाई लेम्डा हुन्छ। अब यहाँ लेम्डा पनि नोन छैन, सो पहिला लेम्डा इक्वल टु के हुन्छ? B by F. B भनेको 800 by 400 equal to 2 meter. Lambda आयो 2 मिटर हाम्रो। अब यो फर्मुलाबाट हामी डी को भ्यालु निकाल्न सक्छौँ। Del phi equal to 2 pi D भनेको दिएको छैन, लेम्डा कति आयो? 2 और del phi 4 by pi, pi by 4 अनि 2 pi into D by 2, 2 2 cancel, pi pi cancel, so D equal to 1 by 4 भनेपछि 0.25 मिटर, सेन्टिमिटरमा 25 सेन्टिमिटर। सो हाम्रो डिस्प्लेसमेन्ट कति आयो? 25 सेन्टिमिटर। Answer number D. त्यस्तै next question, 2 number question, a particle moves in circle of radius 5 centimeter with a constant speed and time period 0.25 2 pi. The acceleration of particle, acceleration निकाल्नु पर्यो। A particle moves in a circle radius, radius कति छ? रेडियस कति छ सर्कलको? 5 सेन्टिमिटर एन्ड टाइम पिरियड कति रहेको छ? 0.2 pi second. Then acceleration of particle. अब यहाँ हेर्नुहोस् त, गिभन के के छ? Solution given radius of circle कति छ? R equal to 5 centimeter, मिटरमा लाँदाखेरि 0.05 मिटर। त्यस्तै टाइम पिरियड कति छ? T 0.2 pi second, 0.2 pi second छ। त्यसपछि अब यो सर्कल कति छ हाम्रो? 5 सेन्टिमिटर छ भने यसको 0.05 मिटर भयो। अब यो सर्कलमा पार्टिकल मुभ गरिरहेको छ भने यसमा के हुन्छ? Angular velocity omega. So angular velocity omega equal to के हुन्छ? ओमेगा इक्वल टु हुन्छ 2 pi by T. 2 pi T भनेको 0.2 पाई, यो पाई पाई क्यान्सल, यो 10, किनभने 10ले मल्टिप्लाई गर्दाखेरि तल मात्रै 20 हुन्छ, तल भनेपछि 10 अनि भेलोसिटी मिटर पर होइन, मिटर पर होइन, यसमा ऱ्याड पर सेकेन्ड हुन्छ, ऱ्याड पर सेकेन्ड हुन्छ। एङ्गुलर भेलोसिटीको युनिट के हुन्छ? ऱ्याड पर सेकेन्ड। अब के निकाल्नु पर्यो? एसिलरेसन। अब एसिलरेसन ए इक्वल टु के हुन्छ? ओमेगा स्क्वायर बाई के स्क्वायर इन्टु are हुन्छ। ओमेगा इक्वल टु 10 छ, सो 10 को स्क्वायर, are कति छ? 0.05, 100 इन्टु 0.05 भनेको 5 meter per second square. So हाम्रो एसिलरेसन कति आयो? ए नम्बरको एसिलरेसन हाम्रो ए नम्बरको आयो। त्यस्तै next question, if kinetic energy is 75% of its total energy and motion of particle is SHM भनेको simple harmonic motion, then position is what? Option. अब यसमा गिभन के के छ हाम्रो? काइनेटिक इनर्जी गिभन छ हाम्रो, kinetic energy equal to 70% of के छ? टोटल इनर्जी ई छ। सो 75/100 इन्टु ई गर्दाखेरि के भयो? 0.75 ई टोटल इनर्जी हाम्रो ई छ। अब सिम्पल हार्मोनिक मोसनमा के, in simple harmonic SHM, simple harmonic मोसनमा के हुन्छ? E equal to half KA square, जहाँ K equal to spring constant रहेको छ, स्प्रिङ कन्स्ट्यान्ट, ए भनेको एम्प्लिच्युड रहेको छ। ओके, अब काइनेटिक इनर्जीको फर्मुला के हुन्छ? Half K A square minus x square. यसबाट काइनेटिक इनर्जी हाम्रो कति छ? Total kinetic energy 0.75, 0.75 E equal to half K A square minus x square. अब यहाँ ई को भ्यालु कति छ हाम्रो? 0.75 into 1/2 K A square बराबर 1/2 K A square minus x square यो छ। सो हाम्रो 1/2 k 1/2 k cancel, अब बाँकी A square minus x square equal to 0.75 A square, 0.7 A square or A square minus 0.75 A square बराबर एक्स स्क्वायर, और यहाँ के भयो? 0.25 A square equal to x square, x square. अब यसलाई x square equal to 0.2 A square, यसलाई रुटमा लाँदाखेरि plus minus A square. Okay, यो ए बाहिर आयो अनि यसलाई 25 बाई 100 इक्वल टु कति हुन्छ? 25 चौका 100 भने 1 बाई 4 1 बाई 4 भनेको 1/2, सो ए बाई 2 आयो हाम्रो। डिस्प्लेसमेन्ट कति आयो? 1/2, 1/2, 1/2 भनेपछि ए बाई 2 कति छ? डी नम्बरको। हाम्रो एन्सर कुन सही छ? डी नम्बरको सही छ, डी नम्बरको एन्सर, डी नम्बरको। त्यस्तै next question, if v equal to 3t be the velocity of particle at any time, then distance covered in between t1 equal to 1 second to t2 equal to 3 second. यहाँ टाइम इन्टरभल दिएको छ, टाइम इन्टरभल। अब यसमा पनि गिभन सोलुसन, गिभन के के छ? V equal to 3t छ, v equal to 3t अनि t1 equal to 1 second, t2 equal to 3 second. यसमा के निकाल्नु? Distance cover. So s equal to, यसमा इन्टरभल दिएको छ, सो t1 to t2 अनि v dt, v dt, t1 कति छ? 1, t2 3, v dt। अब यसको इन्टिग्रेसन कति हुन्छ? पहिला v को भ्यालु राखौँ, 1 2 3 3 3 t छ into dt। Okay, s equal to 3 into 3 into t dt। अब t को इन्टिग्रेसन कति हुन्छ? T square by 2, 1 2 3, t square by 2 1 2 3। अब यसको इन्टरभलको भ्यालु राख्दाखेरि 9 by 2 minus 1 by 2 equal to 3 into 8 by 2, 4 दुनी 8 भनेपछि 3 इन्टु 4 इक्वल टु कति छ? 12 डिस्टान्स रहेको छ, सो मिटर, 12 मिटर। सो हाम्रो कुन एन्सर सही भयो? डी नम्बरको। Thank you so much.